कैलालीको घोडाघोडी नगरपालिका स्थानीय तहहरूको संस्थागत क्षमता स्वमूल्याङ्कन लिजामा सुदूरपश्चिम प्रदेशमै पहिलो हुन सफल भएको छ। सुदूरपश्चिममा 88वटा स्थानीय तहहरू रहेका छन्। लिजामा प्रदेशमै प्रथम बन्न सफल घोडाघोडी नगरपालिकाले शासकीय प्रबन्धमा 9.5, संगठन तथा सेवा प्रशासनमा 8, वार्षिक बजेट तथा योजना तर्जुमा व्यवस्थापनमा 8, वित्तीय तथा आर्थिक व्यवस्थापनमा 9.75, सेवा प्रवाहमा 12, न्यायिक कार्य सम्पादनमा 7 अङ्क रहेको छ। त्यस्तै भौतिक पूर्वाधारमा 10.50, सामाजिक समावेशीकरणमा 9, वातावरण संरक्षण तथा विपद व्यवस्थापनमा 9 र सहकार्य तथा समन्वयमा 4.75 अङ्क पाएको छ। यो पटक सुदूरपश्चिम प्रदेशमा प्रथम स्थान हासिल गरेको घोडाघोडी नगरपालिकाले आउँदो वर्ष देशमै पहिलो हुने योजना बनाएको छ।
अवश्य पनि यो लिजाको नतिजाले कर्मचारी साथीहरूमा पनि एक खाले उत्साह पैदा भएको छ। हामीले सानो प्रयास र इमान्दारीपूर्वक प्रयास गऱ्यौँ भने हामी सफलता प्राप्त गर्दा रहेछौँ भन्ने कुराको अनुभूति कर्मचारी साथीहरूलाई पनि भएको छ। जनप्रतिनिधि साथीहरूलाई पनि कुनै व्यक्तिगत विचार मोहभन्दा पनि समग्र नगरपालिकाको समृद्धिका लागि कसरी अगाडि बढ्न सकिन्छ भन्ने जुन एकताबद्ध प्रक्रिया, समन्वयात्मक प्रक्रिया जुन छ, त्यसले पनि आगामी दिनहरूमा पनि झन उत्साह बढ्ने र बढाउने छ भन्ने कुरा मैले अनुभूति गरेको छु।
सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सार्वजनिक गरेको कैलालीका 13वटा स्थानीय तहहरूको संस्थागत क्षमता स्वमूल्याङ्कन लिजाको नतिजाको अन्तिममा लम्की चुहा नगरपालिका र मोहन्याल गाउँपालिका रहेका छन्। कैलालीका 13वटा स्थानीय तहहरूमा मोहन्याल गाउँपालिका 55.50 अङ्कका साथ 13औं स्थानमा रहेको छ भने लम्की चुहा नगरपालिका 65 अङ्कका साथ 12औं स्थानमा रहेको छ। मन्त्रालयले सार्वजनिक गरेको लिजाको नतिजामा धनगढी उपमहानगरपालिका 84 अङ्कसहित दोस्रो भएको छ भने गोदावरी नगरपालिका र चुरे गाउँपालिका समान 81 अङ्कसहित तेस्रो भएको छ। बर्दगोरिया गाउँपालिका चौथो स्थानमा रहेको छ। बर्दगोरियाले 79.25 अङ्क प्राप्त गरेको छ। जानकी गाउँपालिकाले 77.75 अङ्कसहित पाँचौं स्थान लिएको छ। गौरीगंगा नगरपालिका 75.75 अङ्कका साथ छैठौं स्थान प्राप्त गरेको छ। त्यस्तै भजनी नगरपालिका र कैलारी गाउँपालिकाले समान 71.75 अङ्क पाएको छ। जोशीपुर गाउँपालिका र टिकापुर नगरपालिकाले पनि समान 70.75 अङ्क प्राप्त गरेको छ। मुलुकको शासन पद्धतिलाई सुशासनयुक्त एवं नागरिक मैत्री बनाउने उद्देश्य पूरा गर्नका लागि स्थानीय तहको कार्य प्रक्रियाको लेखाजोखा गर्न, उपलब्धि बुझ्न, सुधारका क्षेत्र पहिचान गर्न र स्थानीय सरकारबीच स्वस्थ प्रतिस्पर्धा बढाउन संस्थागत क्षमता स्वमूल्याङ्कन गर्ने गरिन्छ। न्यूज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट कृष्ण थापाको रिपोर्ट।